लिमिटेडको यो 24औं वार्षिक साधारण सभाको संयोजन गरेका सञ्चालक समितिका अध्यक्षज्यू तथा यस सभाका सभापति महोदय, सञ्चालकज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू, ब्याङ्क व्यवस्थापन वर्गहरू, एफओएका प्रतिनिधि लगायत मलाई आज अत्यन्त सबभन्दा खुसी र गौरव लागेको यहाँहरूको उपस्थिति। म हरेक ठाउँमा भन्ने गर्छु, आज यहाँ हेर्नुहोस् अध्यक्षज्यू र सञ्चालकज्यू र व्यवस्थापनले अध्ययन एउटा गरौँ। म यसपालि व्यवस्थापनलाई किन यहाँ गर्नुभयो भनेर गाली गर्नेवाला छैन, किनभनेदेखि उहाँहरूले उहाँ गर्नुभएको हो। देशको राजनीतिक परिस्थिति र कसले के गर्दा बाध्य भएर उहाँहरू फेरि यहाँ आउनै पर्यो। तर तपाईँलाई यत्रो आउँदा आउँदै पनि हामीले ठाउँ पनि त्यहाँ बेर बाहिर मेरा मित्रहरू बिचरा सेयरधनीहरू कमसेकम अरू त्यो ब्याङ्कहरूले हेर्नुहोस् उपस्थित हुने सेयरधनीलाई टन्न खाजा खुवाएर त एकचोटि मारामारी गरेको छ। तपाईँका खाजा खान नदिए पनि बस्ने ठाउँ पनि दिनु भएन। मैले त्यो कारणले लास्ट इयरमा विरोध यत्र मेरा यहाँ उपस्थित भनेका हाम्रा यी पब्लिक सेयरधनी मेरा मित्रहरू हुन्, उहाँहरू नआइदियो भने हामीले यहाँ बसेर बोलेर एउटा हौसला पनि हुँदैन। हामी एउटा यो वक्तालाई चाहिँ के हुँदो रहेछ, बढी उपस्थित भइदियो भने ब्याङ्कलाई पनि व्यवस्थापनले हौसला मान्नुपर्छ र सञ्चालक समितिले पनि हौसला मान्नुपर्छ। त्यस कारणले यहाँहरूले यो जाडो आजको जस्तो जाडो दिनमा यति बाक्लो उपस्थिति गरेर यो ब्याङ्कप्रति कुन आस्थाले जडाइदिनु भयो, म अत्यन्त आभारित भएको छु। म मेरो तर्फबाट सम्पूर्ण साथीहरूलाई नमन गर्न चाहन्छु। यहाँहरूको उपस्थितिले अत्यन्त मलाई गौरव र खुसी लागेको छ। ल पहिलो कुरा। र यस वर्ष त उहाँहरूले सभागृहमा गर्नुभएको थियो, तर के बाध्यताले गर्दाखेरि चाहिँ अब दुई तिनवटा ब्याङ्कमा नि मैले कुरा गरेँ, उहाँहरूको चाहिँ एउटा अब के गर्ने, अब नेपालमा नीति र कानुन नभएको, जसले पैसा तिरेर हलको त्यो कुराहरू अध्यक्षज्यूले सभालाई जानकारी गराइदिएको भए अध्यक्ष हुन्थ्यो। जसले चाहिँ पैसा तिरेर 15 दिन अगाडि बुक गरेको हलमा पनि उहाँ चाहिँ राजनीतिक फोर्स यस्तो देशमा नेपालमा हामी जनताले कसरी अगाडि बढ्ने, यो कुरा चाहिँ एकदम हामी जनताहरू जागरुक हुने दिन आएका छन् मित्रहरू। अत्यन्त मलाई खोज छ, सबै पैसा तिरेर हामीले मैले बुक गरिसकेपछि मैले आज होटल बुक गरेँ मात्र अर्को राजनीतिक पार्टी आयो भने भोलि सोल्टीले बन्द गर्ने होइन, तपाईँलाई त दिन्न, अर्कोलाई चाहिँ बढी पैसा दिन आयो अथवा दबाब आयो। यो नेपालमा यस्तो अत्यन्त यहाँलाई त वास्तवमा त्यो चाहिँ नि संस्थालाई मुद्दा हाल्नु पर्थ्यो। म ब्याङ्कको कर्मचारी, म सञ्चालक भइदिए भए म मुद्दा हाल्ने पक्षमा थिएँ। त्यस कारणले म यति मात्रै भन्न चाहन्छु, यहाँबाट धेरै कुरा गर्न चाहन्नु। र त्यो पनि यो जाडोमा यहाँहरूलाई एउटा चिया र बिस्कुट यहाँ खानामा अरू ब्याङ्कहरूले टन्न खाजा उपस्थित हुनेलाई व्यवस्था गरेको छ, तपाईँहरूले गर्न सक्नु भएन अथवा अलिकति लोभ गरेर बढी लाभांश दिने स्थितिमा आउनुभयो, त्यसको लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर अलिकति उपस्थित हुनेलाई साथीहरूलाई चाहिँ कमसेकम यो जाडोमा एउटा सो चाहिँ एउटा नास्ताको चाहिँ व्यवस्था गरिदिए भए हुन्थ्यो। म जस्तो एउटा डायबिटिज तपाईँहरूलाई धराधरा म तपाईँहरू अगाडि कसम खाएर खान्छु, मैले त्यहाँ एउटा म डायबिटिजको रोगी, मैले चिया पनि चिनी हालेको चिया पनि छैन, त्यहाँ गुलियो बिस्कुट मुखमा हालेर दिने केही छैन, मैले एक टुक्रा पनि हालेको छैन। तर मैले मेरो मित्रहरूले नपाउँदाखेरि मलाई अत्यन्त दुःख लागेको छ। सकिन्छ भने मैले अनुरोध होइन अध्यक्षज्यू, के अरे विरोध होइन, अनुरोध हो, रिक्वेस्ट हो। सर्वसाधारण वर्षको एक दिन तपाईँहरू 365 दिन अब खानु होला अथवा नखाइपकै गर्नु भयो, पेटै कसेर गर्नुहुन्छ भन्ने चाहिँ यो प्रतिवेदनबाट देखिँदैन। किन भन्दाखेरि उहाँहरूको बढाउने एजेन्डाहरू र खर्चहरू गर्दाखेरि चाहिँ आएछन् भनेदेखि एक दिनलाई हामी सेयरधनीलाई किन गर्न सक्दैनौँ, मलाई अत्यन्त दुःख लागेको छ। यति मात्रै म गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा म एकदम यहाँलाई ऐन नियमअनुसार आज साधारण सभा ठिक समयमा गर्नुभएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तर मेरो एउटा धन्यवाद त भयो कि तर रिक्वेस्ट, हाम्रो रिक्वेस्टलाई चाहिँ यहाँबाट सुनवाई गरिदिनुहोस् अध्यक्षज्यू, अथवा आगामी अर्ध वास्तवमा अध्यक्षज्यूलाई म अलिकति व्यक्तिगत तौरमा भन्छु, उहाँले मलाई सपोर्ट पनि सबै सञ्चालकज्यूहरूलाई मेरो विरोध होइन, अनुरोध हो। तपाईँहरू हेर्नुहोस्, एनआइसी एसिया ब्याङ्क चाहिँ जो नेपालको अहिले साँच्चै भनौँ भने अब अस्ति अनिल शाह जस्तो ब्याङ्करले पनि भन्यो अब हाम्रो कम्पिटेटिभ भने एनआइसी एसिया ब्याङ्क, त्यो ब्याङ्कले आर्थिक वर्ष समाप्त भएको 2 महिना असोज भदौ असोजमा चाहिँ साधारण सभा गर्न सक्छ भने हामी किन सक्दैनौँ? एनएमबी किन सक्दैन? हामीलाई आज यो पौषको मध्य जाडोमा तपाईँहरूले किन ल्याउनु हो, किन सक्नुहुन्न तपाईँहरू? होइन हामी सक्दै सक्दैनौँ अथवा यो भन्नुहुन्छ भने त हामीले भन्नु केही छैन, तर चाहिँ कमसेकम म विनम्र अनुरोध गर्छु, यो डमरु बल्लभ घिमिरेको मात्र होइन, यहाँ उपस्थित भन्यो नबोल्नु हुने तमाम जनताहरूको नि रिक्वेस्ट हो। आगामी वर्षदेखि तपाईँहरूको यो पुसको ठन्डीमा ठिठी गरेर यहाँ खुट्टा कमाएर म त्यहाँ चाहिँ यहाँ 1 घन्टा 1.5 घन्टादेखि बोल्ने वक्तालाई छिटो छिटो गरेर कराएर आएँ। यस्तो नगरिकन आगामी वर्षदेखि प्लिज यहाँले एउटा क्यालेन्डर बनाएर गइदिनुहोस्, असोज कार्तिकमा साधारण सभा गर्नुहोस्, तपाईँहरूलाई पनि हामीले वाह भन्न पाऊँ। ए एनआइसीको एजिएममा हेर्न जानुभएको थियो भने त्यहाँ कति वाह भएको थियो, कति तारिफ भएको थियो, तपाईँहरूलाई पनि हामीले तारिफ गर्न पाऊँ, सधैँ किन आक्रोश मात्रै गर्न सक्छौँ? त्यसकारणले म विनम्र अनुरोध गर्दछु, आगामी वर्ष सके दसैँ अगाडि, नसके पनि 10,000 20,000, त्योभन्दा पनि नसके तिहार पछाडि साधारण सभा गर्न विनम्र अनुरोध गर्दछु सबैको तर्फबाट। र अर्को, म यहाँ धेरै कुरा साथीहरूसँग आइसकेको छ, म धेरै कुरातिर अगाडि जान चाहन्न। हामी एउटा लगानीकर्ताको मुख्य आकाङ्क्षा भनेको प्रतिफलको दरमा यो वर्ष फेरि तपाईँहरूलाई धन्यवाद दिनुपर्ने। हामी लगानीकर्तालाई अघि भक्ति उप्रेतीजीले वास्तवमा विश्लेषण गर्नुभयो, म पनि एउटा विश्लेषकको हैसियतले यसले टेन्टेटिभली कमाएको डिभिडेन्ड हो भने 23 वर्ष त्यसमा नि गर्दाखेरि झन्डै 18-19 भन्दा दिन नसक्ने, तर उहाँहरूले हामीलाई लगानीकर्तालाई हामी दोष हेर्दैनौँ। म एउटा लेम्यानको हिसाबले भन्नुहोस्, भाङ पेल धतुरो बेलले मेलतेल भन्ने हाम्रो नीति हुन्छ र उहाँहरूले यो वर्ष अत्यन्त राम्रो, नेपालमा 28-27वटा वाणिज्य ब्याङ्कमा यो वर्ष डिभिडेन्ड डिभिडेन्डमा एक नम्बर परेको छ एनएमबी। म धन्यवाद सबैले यसलाई उहाँहरूलाई स्वागत गरौँ, ताली गरौँ। तर जे होस्, एफिओ पैसा जहाँबाट उहाँहरूले ल्याएर पनि पक्कै मिलेर दिनुभएको छ, त्यसै झिकेर उहाँहरूले चाहिँ प्राइभेट कम्पनीबाट ल्याएर दियो भने राष्ट्र ब्याङ्कबाट स्वीकृत भएर आएको लास्टमा त्यो एफिओकोहरू मर्जरको पैसाहरू, त्यो पैसाहरू आएर चाहिँ निकालेर दिएको छ। यो राम्रो, अत्यन्त राम्रो। तर यो के हुन्छ भने हामी लगानीकर्ताहरू यति बदमास छौँ, म भन्छु प्रतिफलको हिसाबले मै यति बदमास छु, यो वर्ष तपाईँले गत वर्ष प्रत्येक 35% दिनुभयो, अब अर्को वर्ष 20% दिनुभयो भने मैले तपाईँलाई कति गाली गरौँला अथवा तपाईँहरूको त्यो स्थिति होला। कमसेकम यो कुरालाई पनि बोर्डले एउटा मेन्टल स्टेज गरेर जानुपर्छ। एउटा विश्लेषणको हैसियतले हरेक वाणिज्य ब्याङ्कहरूको यहाँबाट कति मेरा मित्रहरू सबै यहाँ उपस्थित भएको स्वयं 90%ले चिन्नुहुन्छ। म जनता सर्वसाधारणको तर्फबाट हकमुख्य कुरा भन्छु, तर एक दुईवटा दुष्टहरू यस्ता छन्, खाम लिएर भनेर चाहिँ फेसबुकमा लेखेर सक्छौ भने यहाँबाट प्रमाणित गर, मेरो यहाँ भएको साममा यहाँबाट खाम कुनै ब्याङ्कबाट मैले अवैध तरिकाले खाम प्राप्त गरेको छु भने मेरो सेयर त्यसको नाममा म सार्व गरिदिन्छु, म सार्वजनिक रूपमा घोषणा गर्न चाहन्छु। त्यस कारणले फेसबुकका कुत्ताहरूलाई यहीँबाट जवाफ दिन चाहन्छु। आइन्दा त्यसै तिमीहरूले गर्दाखेरि आज देशको फेसबुकको चाहिँ विधेयकमा तिमीहरूलाई बन्देज गर्ने आउँदैछ, यो कुरा पनि सोच मित्रहरू, च्यालेन्ज गरेर लेख्दैछु डमरु बल्लभ र अर्को कुरा प्रतिवेदनको स्तर सरको कुरा अध्ययन र विश्लेषण गर्दाखेरि व्यवस्थापनले राम्रो काम गरेको छ यो भन्ने कुरा चाहिँ मैले गत वर्ष गाली पनि गरेको थिएँ र यो वर्षको स्थितिमा अत्यन्त मिहिनेत गरेको छ। 23 वर्षको हाराहारी ल्याउन सक्यो भने पनि राम्रो। हाम्रो सुनिलजी र उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। अझ मिहिनेत गर्नुहोस्, अझ प्रयास गर्नुहोस् भन्यो भने आगामी वर्ष तपाईँले झन्डै यो 35%लाई एचिभ गर्न सक्नुहुन्छ भन्ने पनि शुभकामनाहरू दिन चाहन्छु। अर्को यहाँ एजिएमको कुरा त्यो आइसक्यो, त्यो साथीहरूले, त्यस कारणले मैले भनिरहेन। र चाहिँ हाम्रो यो अर्को कुरा मैले एउटा हाम्रो सञ्चालक आज अघि अध्यक्षज्यूले अत्यन्त बार मैले लेखेर ल्याएको थिएँ, म त आशा छ सञ्चालक समितिहरू निर्विरोध भइसक्यो होला, पब्लिक पनि मैले प्रमोट गर्ने पब्लिक पनि थियो नि, बधाई दिउँला भनेर मैले लेखेर ल्याएको थिएँ। तर दुर्भाग्यवश हाम्रो चाहिँ यहाँ एउटा सहमति र सहकार्य ठुला सेयर धनीहरू खालि सञ्चालकमा उहाँहरूलाई कत्रो मोह, आज निर्विरोध गर्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ आज यहाँ 4-5 जना उम्मेदवार चुनाव हुने स्थिति आएको रहेछ। मलाई अत्यन्त दुःखद लाग्यो। भरिसक्दो अझै पनि सक्नुहुन्छ भने आफू अनुरोध गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, जसको सेयर पुग्दा पुग्दैन यहाँ चाहिँ के हुन्छ, मेरो प्रोक्सी कति छ, मेरो भोट कति छ, एउटा विश्लेषण भयो त्यो उम्मेदवारले त्यो गर्न सक्नु पर्थ्यो। त्यो नगरिकन एउटा ब्याङ्कलाई धराशी बनाउने अथवा ब्याङ्कसँग न्यु खोज्ने, व्यवस्थापनसँग न्यु खोज्ने, 5000 किता हुनेले पनि अथवा चाहिँ टोटल 5000 किता 10,000 किता प्रोक्सी हुनेले पनि उम्मेदवार हुलेर एउटा ब्याङ्कलाई धराशी बनायो। यो 35% दिने ब्याङ्कलाई 27वटा वाणिज्य ब्याङ्कमा यो वर्ष डिभिडेन्डमा एक नम्बर परेको ब्याङ्कलाई धराशी नबनाएर विनम्र अनुरोध गर्छु। जो जो बोर्डमा आउनुहुन्छ उहाँहरूलाई स्वागत छ। आगामी वर्षतिर लगानीकर्ताका तपाईँहरू 3 जना भनेको लगानीकर्ताको प्रतिनिधित्व हो। यसपालि त उहाँहरूले को को ल्याउनु भएको छ, मैले त्यो विरोध पनि गर्न लागेको थिएँ, तर बाँच्यो। भरिसक्दो एकजनाले चाहिँ नि एकजना सञ्चालक नभएर अध्यक्षज्यू अथवा राजेन्द्र सर हुनुहुन्छ, कर्मचारी सञ्चय कोषको जस्तो एउटा ठुलो एकजना सञ्चालक हो भने त्यो पब्लिकलाई चाहिँ हत्तनपत्त छोड्न साथ टपक्क टिपेर ल्याएर टिका लाउने प्रवृत्ति छ यहाँ। प्लिज त्यसो नगरिदिनुहोस्। बरु 6-8 महिना खाली हुन्छ भने आउने बाँकी साधारण सभाबाट अनुमोदन लिएर मात्रै नियुक्ति गर्ने चाहिँ बानी बसालिदिनुहोस्, ताकि ब्याङ्कलाई अत्यन्त राम्रो सिस्टम हुन्छ। यहाँ जस्तो म्याडम एकजना ल्याएको थियो टिका लाएर, उहाँ नै आउनु भएको छैन साधारण सभामा। उहाँ साधारण सभामा आउनु त यस्तो कि मान्छे मर्नै पर्यो कि विदेशै जानु पर्यो, अब उहाँ उपस्थित हुन सक्नु भएन मात्रै भयो कम्पनीज्यूले भनिदिनु भयो। के कारण भयो त उहाँले साधारण सभाभन्दा ठुलो पनि एउटा टिके सञ्चालकले यहाँ सभामा उपस्थित नभएर हामी सर्वसाधारणको प्रतिनिधि भएर सर्वसाधारणलाई अपमानित गर्ने काम भएको छ।
त्यस कारणले म यस्ता सञ्चालकप्रति खेद व्यक्त गर्दछु र आइन्दा यस्ता सञ्चालकलाई टिको नलाउन पनि बोर्ड व्यवस्थापनलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। म अब अरू धेरै कुरा गर्न चाहन्न। आज हेर्नुहोस्, तपाईँकामा मैले गत वर्ष गाली गरेर म धन्यवाद दिउँ भनेर आएको थिएँ, तर चाहिँ नि धन्यवाद पनि दिएँ। मलाई चाहिँ नि खुसी बढी लाभांश दिनुभएको छ। हामी लगानीकर्ता आगामी वर्ष पनि तपाईँहरूले एउटा च्यालेन्जिङको विषय छ, घटाएर चाहिँ यो थोरै आयो भने फेरि नगर्ने होला, यो बढी लाभांश ल्याउन सक्नुहोस् भन्ने यति नै सुझाव र अनुरोध गर्दै अन्तमा पनि म यो यहाँ उपस्थितिको आज म अत्यन्त गौरवान्वित भएको छु। अन्तको त्यो टन्न खाजा खुवाएर चाहिँ नि त्यो चिकन साप्रा चाहिँ बाँडेको थियो। म त हेर्नु चिकनको न कुखुरा मासु नि खाने बाहुनाले जम्मा सबैलाई खुवाएको थियो, मलाई खुसी नै लाग्थ्यो। त्यो साप्रा खाने टन्न मान्छेमा नि अस्ति एकाडेमीमा जवाफ दिने बेला 50 जना पनि साथीहरू हुनुहुन्थ्यो, तर आज हेर्नुहोस् यहाँ हलमा 28 नअठाई यहाँहरूको उपस्थितिले मलाई आज एउटा सरप्राइज बनाइदिएको छ। पुनः पनि यहाँहरूको यो उपस्थितिलाई नमन र नमस्कार गर्दै ब्याङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी वर्ष दसैँ अगाडि नै साधारण सभाको पुनः रिपोर्ट गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।